ल, अब आज आसियान है, आसियान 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 हेर्नु है। ल, ए त साफ्टा र साफ्टा, ल म गराउँछु है त्यसमा। ल, म्यासेज चाहिँ प्राइभेट गर्ने हो, हिजो भएको थियो नाइसमा, त्यो त्यहाँ बनाइदिनु त तपाईँहरू म्यासेज प्राइभेट आउनु बनाइदिनु त। नाइस लोकसेवा सुन्नुभएको छ? नाइस लोकसेवा को हुनुहुन्छ? अब रेकर्ड गर्नुभयो हुनुहुन्न होला, अब पछि गरौँला है। भयो, ल ल ठिक छ, एकदम राम्रो गर्नुभयो। ल, साफ्टा र साफ्टा चाहिँ अब बिमेस लास्टमा गरौँला। ल ठिक छ। ल यसमा हेर्नु त, यो आसियान भनेको के हो भने own vision own identity, own vision own identity, own identity own community, own community नारा रहेको, own vision own identity own community नारा रहेको है। यो समग्र आसियान राष्ट्रको आर्थिक सामाजिक विकास गर्ने उद्देश्यले, आर्थिक सामाजिक विकास गर्ने उद्देश्यले, आर्थिक विकास गर्ने उद्देश्यले है, उद्देश्यले 1967, 1967, 1967 अगस्त 8 मा स्थापना भएको क्षेत्रीय सङ्गठन हो आसियान। ल, आसियान पनि त्यही हो है, माथि लेखिएको आसियान लेखेको, अरू केही लेखेन। COMMUNITY है तपाईँले community, own vision own identity own community नारा रहेको हेर्नु है। अनि आसियानको राष्ट्रहरूको आर्थिक र सामाजिक विकास गर्ने उद्देश्यले चाहिँ विकास भएको मेन कुरा है। ल माथि चाहिँ नलेखौँला, ठिक छ। यसमा चाहिँ के हो त भन्दाखेरि यो यसमा के छ त भन्दाखेरि यसमा यो आसियान भनेको पनि सार्क जस्तै क्षेत्रीय सङ्गठन हो, त्यति मात्रै बुझ्नु। र यसमा मेन कुरा के हो त भन्दाखेरि पाँचवटा राष्ट्र छ क्या, यो थाई म फी सी भन्ने है, थाइम फिसी थाइल्यान्ड होइन, अनि अर्को इन्डोनेसिया, थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया होइन, फिलिपिन्स, सिङ्गापुर हो यिनी राष्ट्र। Thailand, Indonesia, Malaysia, Philippines, Singapore भनेको यी पाँचवटा राष्ट्र। थाइम फिसी भनेको यी पाँचवटा राष्ट्रका विदेश मन्त्रीले, हेर्नु है, यी थाइम फिसीका विदेश मन्त्रीले, थाइम फिसीका विदेश मन्त्रीले के गरे भन्दाखेरि यो थाइल्यान्डको राजधानी ब्याङ्ककमा है, थाइल्यान्डको राजधानी ब्याङ्ककमा, थाइल्यान्डको राजधानी ब्याङ्ककमा बैठक बसेर अवधारणा ल्याएका हो। अहिले अवधारणाको अहिले डिटेलमा देशमा लेखाउँला, यो पहिला बुझाउनको लागि मात्रै हेर्नु है। अब यसमा के हुनु भने यो आसियान भनेको नि क्षेत्रीय सङ्गठन हो।
यो आसियान भनेको यहाँ लेखिन ठिक छ। आसियान भनेको नि धारा 52 अनुसार स्थापना भएको, युएनको धारा 52 अनुसार क्षेत्रीय सङ्गठनको स्थापना गर्ने उद्देश्यले स्थापना भएको। यसको मोटो भनेको, यसको नारा भनेको one vision one identity one community नारा हो। यसको मुख्य उद्देश्य भनेको यो आसियानका राष्ट्रको आर्थिक सामाजिक विकास गर्ने हो। र यसको स्थापना भनेको 1967 अगस्त भएको क्षेत्रीय सङ्गठन हो। र यो कसले ल्याए त भन्दा थाइमा फिसीका पाँचवटा राष्ट्र, हेर्नु है, थाइमा फिसीका पाँचवटा राष्ट्रलाई के गर्यो त भन्दाखेरि यो पाँचवटा राष्ट्रले के गरे भन्दाखेरि यसको अवधारणा ल्याए। विदेश मन्त्री, यसका विदेश मन्त्रीहरूले के गरे त भन्दाखेरि यो यसमा चाहिँ आए। विदेश मन्त्रीहरूले थाइल्यान्डको राजधानी बैंककमा चाहिँ बसेर चाहिँ यसको अवधारणा ल्याएको क्षेत्रीय सङ्गठन हो भनेर बुझ है। यसमा चाहिँ यति गर, यो भनेको के हो मात्रै बुझाएको। अब डिटेल चाहिँ यो यसलाई स्क्रिन लिनुपर्छ भने लिनु त, नत्र यो खासै लेख्ने जस्तो त छैन। अब बल्ल लेख्ने जस्तो चाहिँ अब आउँछ है। अब यसमा चाहिँ अब आउँछ, हेर्नु। अब अहिले त 11वटा राष्ट्र भयो आसियानको, पूर्वी टिमोर पनि 11औं सदस्य राष्ट्र भइसक्यो। त्यही भएर अहिले त 11वटा राष्ट्र छ। त्यो अहिलेको त्यो पूर्वी टिमोर भन्दा पहिलाको चाहिँ यहाँ हेर्नु है, पहिलाको राष्ट्र पहिला सघाउँछु अनि त्यो पूर्वी टिमोर आएको चाहिँ अहिले गरौँ। हेर्नु यसमा चाहिँ के छ भने यहाँ पहिला बोर्डमा हेर्नु, नलेख्नु है एकपटक। था इ म फी सी, थाइमा फिसी, क ला म्या भी ब्रु, कोलम्बिया भिब्रु भन्ने 10वटा राष्ट्र। त अहिले पूर्वी टिमोर भनेको 11औं राष्ट्र हो। अहिले छुट्टै समसामयिकमा म गराउँछु। पूर्वी टिमोर अहिले 11औं राष्ट्र भएको छ, आसियानको 11औं राष्ट्र हो। अहिले त्योभन्दा पहिलाको यहाँ टेक्निक छ, यसबाट जाउँ। त्यो अस्ति भर्खरै सदस्य राष्ट्र भएको, त्यसलाई चाहिँ अहिले फेरि डिटेलमा चाहिँ म गराउँछु, अहिले एकछिनमा गराइहाल्छु आजै। यसमा थाइमा फिसी कोलम्बिया भिब्रु भनेको आसियानका 10वटा राष्ट्र हुन्। 10वटा राष्ट्रमध्ये यहाँ हेर्नु, यहाँ यो मैले यहाँ राम्रोसँग बुझ्नु है, अहिले नलेख्नु, अहिले एकछिनमा लेख्नु होला, नभए यसलाई स्क्रिनसट राख्नु, भिडियो पनि आउँछ, यहाँ बुझ्नु है। मेन कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र यसमा के छ त भन्दाखेरि यो बुझिसकेपछि के हुन्छ भने अनि बल्ल सजिलो हुन्छ क्या। तपाईँले पढ्न त नोटमा घर पनि पढ्नुहुन्छ नि, यहाँ के भयो यस्तो, यस्तो के आयो, अफ गरिदिनु त यसलाई। ल हेर्नु त, यो थाइमा फिसी कोलम्बिया भिब्रु भनेको छ नि, हो यी राष्ट्र 10वटा राष्ट्र। अहिले पूर्वी टिमोर अहिले एकछिन आउँछ, एकछिन फेरि 11औं यहाँ छ है, फेरि अहिले 11औं कहाँ गयो भन्नु होला। यो 5वटा राष्ट्र भनेको के हुन् त भन्दा आसियानका संस्थापक राष्ट्र हुन्। यहाँ हेर्नु है, आसियानका संस्थापक राष्ट्र हुन् है, आसियानको संस्थापक राष्ट्र थाइमा फिसी यति। अनि यो मध्येमा फेरि थाइमा फिसी भनेको आसियानका संस्थापक राष्ट्र हुन् है, हेर्नु। अनि फेरि यिनमा मध्ये पनि यो थाइल्यान्ड, मलेसिया र फिलिपिन्स और यो थाइल्यान्ड, मलेसिया र फिलिपिन्स भनेको यी तिनवटा होइन, यो यस्तो सर्कल लगाएको यहाँ बुझ्नु है, अहिले बुझिन्न फेरि। यो थाइल्यान्ड, मलेसिया र फिलिपिन्स भनेको यो ASEA आशा है, यो आसियान भनेको चाहिँ यो आशाको रूपमा है, association of South East Asia, यो भनेको एरिया भनेर भन्छ क्या। यो साउथ इस्ट एरिया भनेको एसोसिएसन साउथ इस्ट एरिया भनेको चाहिँ यो यसको रूपमा कहिले त भन्दाखेरि 1961मा, राम्रोसँग यहाँ ध्यान दिनु होला, 1961मा यो आशाको रूपमा चाहिँ अवधारणा आएको है, आशाको रूपमा अवधारणा आएको। ल यो अब आसियानको अवधारणा कहिले आयो भनेर सोध्न सक्छ। आशाको रूपमा 1961मा अवधारणा आयो। कसले ल्यायो त्यो? थाइल्यान्ड, मलेसिया र फिलिपिन्सले चाहिँ अवधारणा ल्याए। यहाँसम्म ठिक छ? ल यहाँसम्म ठिक छ कि छैन भन्नु त? ल अब अर्को नम्बरमा फेरि यो यी तिनवटा राष्ट्र, फेरि सुरुका तिनवटा, थाइल्यान्ड, मलेसिया र फिलिपिन्स भनेको तिनवटा राष्ट्र है। थाइल्यान्ड, मलेसिया, फिलिपिन्स सुरुका तिनवटा। यहाँ हेर्नु है बोर्डमा, अहिले झुकिन्छ कि तपाईँहरू। एकमा थाइल्यान्ड, यो इन्डोनेसिया र मलेसिया भनेको यी आसियानका तीन मूर्ति भनेर भन्छ। आसियानका तीन मूर्ति भनेर भन्छ है यिनलाई। आसियानका तीन मूर्ति भनेर कुन कुन राष्ट्रलाई चिनिन्छ भन्दा Thailand, Indonesia, Malaysia, Philippines, Singapore. यसको नाम लेख्न त नपर्ला, त्यही पनि अहिले यहाँ लेखाउँला। यो यहाँ देखिन्छ होला, यो थाइल्यान्ड, थाइल्यान्ड है, यो इन्डोनेसिया, इन्डोनेसिया सिया है, यो मलेसिया, मलेसिया, अनि यो भनेको फिलिपिन्स, फिलिपिन्स, अनि यो भनेको सिङ्गापुर, यो सिङ्गापुर, मलेसिया, फिलिपिन्स, सिङ्गापुर, यिनी राष्ट्र भनेको चाहिँ के हो त भन्दाखेरि पाँचवटा संस्थापक राष्ट्र हुन्। सुरुका थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया आसियानका तीन मूर्ति हुन्। थाइल्यान्ड, मलेसिया, फिलिपिन्स भनेको आसियानका यो के हो त भन्दाखेरि आशाको रूपमा अवधारणा ल्याउने देश हो। यसरी चाहिँ बुझ्नु पर्यो है। र अब फेरि अब यो आसियानका सिक्स मेजर भनेको के हो भने आसियानको संस्थापक राष्ट्र प्लस भियतनाम। बोर्डमा हेर्नु है, आसियानका संस्थापक, आसियानका एकदम ध्यान लाउनु है यहाँ, यो संस्थापक यही थाइमा, फिसी, कोलम्बिया, भिबुरुबाट आसियान सकिन्छ। आसियानका संस्थापक प्लस भियतनाम भनेको, आसियानको संस्थापक प्लस भियतनाम भनेको चाहिँ सिक्स मेजर भनेर बुझिन्छ। आसियानका सिक्स मेजर भनेर कुन कुन राष्ट्रलाई चिनिन्छ भन्यो भने आसियानका संस्थापक राष्ट्रलाई चिनिन्छ प्लस भियतनाम। तपाईँलाई भोलि प्रश्न आउँछ, आसियानको सिक्स मेजर भएको तर संस्थापक राष्ट्र नभएको राष्ट्र कुन हो भन्यो भने भियतनाम हो। आसियानका संस्थापक भनेको के? थाई, म, फी, सी, यी राष्ट्र पाँचवटा राष्ट्र प्लस भियतनाम, भियतनाम गरेर यिनी छवटा राष्ट्र के हो त भन्दाखेरि आसियानका सिक्स मेजर हुन्। यसरी बुझ्नु पर्यो है। आसियानका सिक्स मेजर भनेको यो। यहाँसम्म त कसैलाई समस्या छैन? छ? यहाँसम्म कसैलाई छ कि छैन भन्नु त, लेख्नु है त्यहाँ म्यासेज लेख्नु त। लेख्नु त, खोइ कसैले लेख्नु भएन। ल अब यिनी यो पाँच माथि पाँचवटा यिनी भए, अब यी तलवटा यिनी, तलवटा यिनी भनेको के हो त भन्दाखेरि यिनमा चाहिँ के छ त भन्दाखेरि यति यी राष्ट्र चाहिँ के छन् त भन्दा यो यिनी सदस्य राष्ट्र हुन्। सदस्य यिनी संस्थापक राष्ट्र हुन्, यिनी संस्थापक भन्दा पछिका राष्ट्र हुन्। हुन त यिनी सबै सदस्य राष्ट्र नै हुन्, तर यिनी माथिका संस्थापक राष्ट्र, यिनी पछि थपिएका राष्ट्र। अब तपाईँलाई यहाँ प्रश्न कसरी आउँछ भने इक्जाममा राम्रोसँग यहाँ सुन्नु है, इक्जाममा तपाईँलाई के आउँछ भने आसियानको सबैभन्दा अन्तिम राष्ट्र कुन हो, आसियानको नवौं राष्ट्र कुन हो, आसियानको दशौं राष्ट्र कुन हो भन्छ। आसियानको अन्तिम राष्ट्र त पूर्वी टिमोर हो यो है, पूर्वी टिमोर। तर अब यहाँ के छ त भन्दाखेरि पूर्वी टिमोर भनिसकेपछि यसमा के बुझ्नु पर्यो भन्दाखेरि यो राष्ट्रहरू सदस्य राष्ट्र, यी पूर्वी टिमोर बाहेक सदस्य यी पाँचवटा राष्ट्र कस्तो छ भन्नुहुन्छ भन्दा यो उल्टोतिरबाट सदस्य। यहाँ नोट लेखाउँछु म एउटा, यहाँ नोटमा हेर्नु है, आसियानका, यहाँ आसियानका सदस्य राष्ट्र, सदस्य पछि थपिएका राष्ट्र भनौँ न, आसियानका पछि थपिएका राष्ट्र, थपिएका राष्ट्र, राष्ट्र है उल्टोतिरबाट सदस्य भएका छन्, उल्टोतिरबाट सदस्य भएका, सदस्य भएका भनेर सम्झिन्छ। यति थाइमा, फिसी, कोलम्बिया, भिबुरु भनेर पढ्ने। अनि आसियानको पछि थपिएका राष्ट्र भनेको को? कोलम्बिया भिब्रुलाई भनेको। हेर्नु है, आसियानको पछि थपिएका राष्ट्र भनेको कोलम्बिया भिबुरुलाई भनेको। यिनी के भएका छन् रे? उल्टोतिरबाट सदस्य भएका छन्। यिनी उल्टोतिरबाट सदस्य भएका छन् है। यो उल्टोतिरबाट सदस्य भएका छन् भन्नुको मतलब के हो त भन्दा छैटौँ राष्ट्र यो हो, यहाँ हेर्नु त, छैटौँ राष्ट्र यो हो, अनि सातौँ राष्ट्र यो, आठौँ राष्ट्र यो, नवौँ राष्ट्र यो, दसौँ राष्ट्र यो। के यसरी भोलि तपाईँलाई जोडा मिलाउने आउन सक्छ नि त।
भोलि क्रम मिलाउने आउन सक्ला, जोडा मिलाउने मिति कति हो भन्ने छोडिदिनु क्या अहिले, पहिला मिति घोक्ने होइन, पहिला के गर्ने, उल्टोतिरबाट सदस्य भएका छन् भनेपछि त आसियानको 10औं राष्ट्र के रहेछ? कम्बोडिया रहेछ क्या। आसियानको अन्तिम राष्ट्र कम्बोडिया थियो अस्तिसम्म, अहिले त पूर्वी टिमोर भयो, 11औं राष्ट्र भयो, तर चाहिँ अन्तिम राष्ट्र कम्बोडिया। तपाईँले अब मानौँ एकातिर देश एकातिर मिति मानौँ, तपाईँले यो ब्रुनाई भनेको 1984मा सदस्य भएको, भियतनाम भनेको 1995मा सदस्य भएको, लाओस र म्यानमार भनेको 1997मा सदस्य भएको, कम्बोडिया भनेको 1999मा सदस्य। यो मिति नजाने पनि बोर्डमा हेर्नु है, यो मिति नजाने पनि उल्टोतिरबाट सदस्य भएको छ भनौँ भने त भोलि एकातिर देश एकातिर मिति आउँदा जोडा मिलाउनु मिल्छ नि त, ए को 1 बी को 2 गरेर भने जोडा मिलाउनु मिलिहाल्छ। त्यही भएर यो उल्टो यति मात्रै आसियान पछि थपिएका राष्ट्र उल्टोतिरबाट सदस्य भएका छन् भनेर सम्झने, अनि यो मिति त आफसे आफ आइहाल्छ है, जोडा मिलाउँदाखेरि भइहाल्छ। नाम भनेको यो के हो त भन्दा यो कम्बोडिया, कम्बोडिया है, यो कम्बोडिया, यहाँ यो लाओस, लाओस है, यो म्यानमार, मार, यो के हो भियतनाम, भियतनाम, यो के हो ब्रुनाई, ब्रुनाई है, यो भनेको ब्रुनाई। यसरी अर्को भनेको पूर्वी टिमोर भन्ने छ, त्यो त भइहाल्यो। ल भियतनाम भनेको आसियानको संस्थापक राष्ट्र होइन, तर 6 मेजरमा पर्छ त्यो भनेको। यसमा केही छ? केही छ भने भन्नु त, यसमा केही छ यहाँसम्म? केही कन्फ्युज छ भने भन्नु है, यसमा केही छ। ल ल यसरी बुझ्नु पर्यो, यो भियतनाम उल्टोतिरबाट सदस्य छ भनिसकेपछि बुझ्नु पर्यो है। आसियानका प्रमुख राष्ट्र भनेको 6 मेजर। ल यसलाई स्क्रिनसट गर्नु, यसलाई स्क्रिन लिनु। ल ल तपाईँलाई 10 सेकेन्ड टाइम छ है, यसलाई स्क्रिन लिनु अनि अगाडि बढ। लास्टको भनेको पूर्वी टिमोर। ल यसलाई स्क्रिन लिनु त, यसलाई स्क्रिन लिनु। ल भयो, ल भइसक्यो। ल यति भएपछि भयो है। एकछिन है पख्ने, यहाँ के भयो एकछिन, यहाँ मेरो पख्नै साथी यहाँ के समस्या आयो यो अगाडि। ल भयो, ल ठिक छ। ल अब यति भइसकेपछि ल यो बुझियो। अब हेर्नु है, अब आसियानको यहाँसम्म कसैलाई समस्या छैन। अब भयो, अब यो लेखिसक्नु भयो नि होइन। ल ए ल पूर्वी टिमोर भनेको यो भनेको कति त भन्दाखेरि पूर्वी टिमोर भनेको आसियानको 47औं सम्मेलनले, आसियानको 47औं सम्मेलनले 2025 अक्टोबर 26मा के गरेको भने सदस्यता दिएको, सदस्यता सदस्य भनेको है। अक्टोबर 26 2025 अक्टोबर 26मा आसियानको सम्मेलन भएको थियो। 2025 अक्टोबर 26 टु 28सम्म भएको थियो, 2 दिने 47औं शिखर सम्मेलन राष्ट्र प्रमुख बैठक अहिले आउँछ त्यो एकछिनमा है। हो, त्यो सम्मेलनले के भनेको हो भन्दाखेरि त्यो 47औं सम्मेलन भनेको चाहिँ ले गर्दा मलेसियामा भएको थियो कि 47औं सम्मेलन। 48औं सम्मेलन फिलिपिन्समा हुँदैछ, प्रत्येक वर्ष 2 वर्ष हुन्छ। 48औं सम्मेलन भनेको चाहिँ फिलिपिन्समा हुँदैछ, 48 र 49, 47, 46 र 47 मलेसियामा भएको थियो। त्यो मलेसियामा भएको 2025 अक्टोबर 26 टु 28सम्म के भयो भन्दाखेरि मलेसियामा भएको 47औं शिखर सम्मेलनले के गर्यो भन्दाखेरि पूर्वी टिमोरलाई 2025 अक्टोबर 26मा सदस्यता प्रदान गरेको हो। त्यही भएर हाल पूर्वी टिमोर सहित के छन्, 11वटा राष्ट्र चाहिँ के छन् भन्दाखेरि आसियानमा रहेका छन् भनेर बुझ्यो। ल, तपाईँले सोधेको क्वेसन चाहिँ आयो है। ल, अब यति भइसकेपछि पहिला यो बुझिसकेपछि हेर्नु, अब आसियानको यति भइसकेपछि के छ त भन्दाखेरि आसियानको हेर्नु है, अब यसमा त्यसैको अहिलेको थाई ऐको यहाँबाट थाई म फी सी कलाम या भिब्रो। ल, यति भयो यी राष्ट्र है। अब यहाँबाट सुरु गरौँ। तपाईँलाई इक्जाममा आउने अगाडिको त्यो भयो। अब यसबाट आउने भनेको चाहिँ के हो त भन्दा थाइल्यान्ड भनेको नेपालसँग पहिलो पटक दौत्य सम्बन्ध कायम भएको राष्ट्र, दौत्य सम्बन्ध कायम भएको है, दौत्य सम्बन्ध। अब यो भनेको पहिलो दौत्य सम्बन्ध भएको राष्ट्र क्या, नेपालसँग पहिलो दौत्य सम्बन्ध यी मात्र भनेको है। फेरि अस्ति मैले आसिया त्यो कूटनीतिक सम्बन्ध त मैले पढाएँ नि तपाईँलाई, हो कि होइन भन्नु त, लेख्नु त। अन्तर्राष्ट्रिय संसद त सुरुमै कूटनीतिक सम्बन्ध बिए गर बिएफसँगै भन्ने पढाइसकेँ नि त। हो, त्यो बिए गर बिएफसँगै पढाइसकेपछि यो भनेको के हो त भन्दाखेरि अन्तिम, ल हेर्नु है, यो भनेको नेपालसँग पहिलो पटक दौत्य सम्बन्ध कायम भएको राष्ट्र भनेको यो के हो त भन्दा यो आसियानको मध्ये पहिलो भनेको है। फेरि नझुकिनु होला, यो आसियान मध्ये पहिलो भनेको यो 1959 नोभेम्बर 30मा के भएको भन्दा दौत्य सम्बन्ध कायम भएको हो। तर तपाईँको बुकमा मलेसिया लेख्छ, त्यो गलत हो है, मलेसिया गलत हो। 1960मा हो त्यो मलेसिया दौत्य सम्बन्ध। मलेसिया, पाकिस्तान, फिलिपिन्स यिनी भनेको 1960मा हो, त्यो गलत हो। नेपालसँग पहिलो पटक दौत्य सम्बन्ध कायम भएको राष्ट्र थाइल्यान्ड हो, यसलाई चाहिँ ख्याल गर्नु। र इन्डोनेसिया भनेको अर्को हेर्नु, इन्डोनेसिया भनेको के के? इन्डोनेसिया भनेको क्षेफमा ठुलो भनेको एरियामा क्षेत्रफल भनेको, प्लस जसमा ठुलो, पपुलेसनमा ठुलो। अब आसियानको क्षेत्रफलमा ठुलो कुन हो, जनसङ्ख्यामा ठुलो कुन हो भनेर क्वेसन सोध्न सक्छ। र त्यति मात्र होइन, यो भनेको प्रधान कार्यालय है, प्रधान कार्यालय कहाँ छ भन्दाखेरि इन्डोनेसियामा छ। इन्डोनेसियाको कहाँ त भन्दा यो भनेको जकार्तामा रहेको छ। इन्डोनेसियाको जाकार्तामा यसको प्रधान कार्यालय, जकार्तामा यसको प्रधान कार्यालय रहेको छ। तपाईँलाई भोलि आसियानको प्रधान कार्यालय कहाँ छ भन्यो भने इन्डोनेसिया। क्षेत्रफलमा ठुलो भनेको यो क्षेत्रफल र जनसङ्ख्यामा ठुलो भनेर लेख्नु, जनसङ्ख्या धेरै भएको, क्षेत्रफल धेरै भएको है। यो यसरी बुझ्नु, यो धेरै है, यो यहाँ लेख्न बिर्सिएछ, यो धेरै धेरै, यसलाई चाहिँ यसरी बुझ्नु। अनि मलेसिया भनेको के हो त भन्दा अवधारणा ल्याउने देश हो। अवधारणा ल्याउने व्यक्ति के मलेसियाको अवधारणा ल्याउने भनेको त थाइल्यान्ड, मलेसिया, फिलिपिन्स हुन्। अवधारणा ल्याउने भनेको त यी तिनवटा देश हो, अघि नै लेखिसकेँ। अवधारणा ल्याउने व्यक्ति भनेको को हो त भन्दाखेरि मलेसियाको यो दातुङ टुङ अब्देल रहमान, दातुङ टुङ अब्देल रहमान भनेको के हो त भन्दाखेरि यो पहिलो पटक अवधारणा ल्याउने मान्छे चाहिँ दातुङटुङ अब्देल रहमान हो है। यसरी बुझ्नु पर्यो। अब फिलिपिन्समा आइयो, यहाँसम्म कसैलाई समस्या छ भने भन्नु है। फिलिपिन्स भनेको युएनओमा प्रवेश गर्ने पहिलो राष्ट्र हो। युएनओमा प्रवेश गर्ने पहिलो राष्ट्र हो है। युएनओमा प्रवेश गर्ने पहिलो राष्ट्र यो युएनओको संस्थापक राष्ट्र हो। यो पहिलो राष्ट्र हो, युएनओको संस्थापक राष्ट्र हो। यो 1945 अक्टोबर 24मै के भएको भन्दा सदस्य भएको। यो अक्टोबर 24मै सदस्य भएको, युएनओमा प्रवेश गर्ने राष्ट्र। सिङ्गापुर भनेको के हो भने एचडिआई अनि PCI per capita income, human development index यो भनेको चाहिँ, अनि अर्को पर क्यापिटा इन्कम, अनि यो पर्चेसिङ पावर प्यारिटी भनेर भन्छ कि पिपिपी, पर्चेसिङ पावर प्यारिटी भनेको क्रय शक्ति क्षमता, तपाईँसँग जति पैसा छ त्यति नै के भने खर्च गर्न सक्नुहुन्छ नि, हो त्यो। यो सबै अर्थतन्त्रका सूचकमा राम्रो भनेको के हो त भन्दा सिङ्गापुर। यी 10वटा राष्ट्रमध्ये एचडिआई राम्रो भएको, पिसिआई राम्रो भएको होइन, अनि पिपिपी राम्रो भएको। यो पल्युटर पे प्रिन्सिपल भनेको होइन यो है, यो दिगो विकासमा पोल्युटर पे प्रिन्सिपल हो। अर्थतन्त्रमा चाहिँ यो के हो त भन्दाखेरि पर्चेसिङ पावर प्यारिटी भनेर भन्छ क्या, यो क्रय शक्ति क्षमता भन्छ। अहिले के छ भने यिनी तिनवटा यी सबै अर्थतन्त्रको सूचकमा चाहिँ राम्रो राष्ट्र के हो त भन्दा सिङ्गापुर। यसरी नै बुझ्नु पर्यो है, सिङ्गापुर भनेको यो। र यसमा चाहिँ फेरि यो के हो भने क्षेत्रफलमा चाहिँ के हो त भन्दा सानो राष्ट्र हो यो, क्षेत्रफलमा सानो राष्ट्र हो सिङ्गापुर। पिपिपी भनेको पर्चेसिङ पावर प्यारिटी भनेर भन्छ है, बिएटी ब्याट 41 भनेर लेख्नुभयो रहेछ। ल, सार्कको महासचिव पनि पढ्न बाँकी छ ए ल त्यो पनि गरौँला, नआत्तिनु है। साप्टा र सार्कको महासचिव गरौँला म, ल सम्झिरहेको छु मैले, यो सकासी अनि गरौँला, फेरि फर्कि यहाँ सुरु गरिहाल्यो त्यसलाई। अनि यो एसडिआई राम्रो भयो। अनि यो अब यसमा आइसकेपछि कला भनेको यो है, यो कम्बोडिया भनेको के हो त भन्दा आसियानको अन्तिम राष्ट्र भन्ने थियो। अब पूर्वी टिमोर आइसकेपछि अन्तिम भन्न मिलेन, आसियानको 10औं राष्ट्र है, आसियानको 10औं राष्ट्र हो यो कम्बोडिया भनेको आसियानको 10औं राष्ट्र है, यो कम्बोडिया अन्तिम राष्ट्र हो। अनि यो अर्को नम्बरमा भनेको यो दुईटा है, आसियानको अन्तिम राष्ट्र हो। अनि कला दुईटालाई हेर्ने कला हो, यो कला भनेको चाहिँ के हो त भन्दाखेरि नेपालसँगै युएनओमा प्रवेश गर्ने, नेपालसँगै युएनओमा प्रवेश गर्ने राष्ट्र हो यो। 1955 डिसेम्बर 14मा नेपाल युएनओको सदस्य भएको के, 72औं सदस्य, खुला राष्ट्रको रूपमा चाहिँ सदस्य भएको के। 16वटा राष्ट्रमध्ये यसलाई के भन्छ भन्दा प्याकेज डिल भनेर भन्छ क्या। यो प्याकेज डिल भनेको कस्तो भने यसमा 16वटा राष्ट्र चाहिँ युएनओमा सँगै गएका हुन्, 11वटा भनेको खुलाबाट, 5वटा भनेको चाहिँ साम्यवादी कम्युनिजम राष्ट्रहरूबाट गएर के गएका हुन् भन्दाखेरि चाहिँ 11वटा यसरी 16वटा राष्ट्र युएनओमा प्रवेश गरेका थिए। यो युएनओमा प्रवेश गरेका यिनै 16वटा राष्ट्र एकैपटक कहिले प्रवेश गरे? 1955 डिसेम्बर 14मा प्रवेश गरे। यसलाई नै भन्छ भने प्याकेज डिल नामकरण गरेको थियो। र प्याकेज डिल नामकरण गर्दा नेपाल भनेको खुला सदस्य भनेको 11वटा राष्ट्रतिरबाट 72औं सदस्यको रूपमा चाहिँ नेपाल युएनओमा प्रवेश गरेको हो क्या। हो, यही नेपालसँगै युएनओमा प्रवेश गर्ने राष्ट्रको समूहलाई के भन्छ भने युएनओले प्याकेज डिल नामकरण गरेको थियो। त्यही 16वटा राष्ट्र कुन होइन भनेर आउँछ। सिरी नेपाल जोड्न आएर पोइ फिनल्यान्डलाई ई बुक अलि हरोबोला भन्ने फर्मुला बनाएको थिएँ मैले। हो, त्यो राष्ट्र 16वटा राष्ट्रमध्ये आसियानका यी दुईटा राष्ट्र हो क्या। यी आसियानका दुईटा राष्ट्र कला कम्बोडिया लाओस, हरोबोला भन्ने छ नि, हो त्यो ला लाखको ला भनेको लाओस हो। यसलाई चाहिँ के भन्छ नेपालसँगै युएनओमा प्रवेश गर्ने। तपाईँलाई इक्जाममा के आउँछ, प्याकेज डिलमा पर्ने आसियानका राष्ट्र कुन कुन हुन् भनेर भन्न सक्छ है। यसरी चाहिँ ख्याल गर्नु, त्यो तरिकाले चाहिँ बुझ्नु पर्यो। कम्बोडिया र लाओस भनेको प्याकेज डिलमा पर्ने आसियानका राष्ट्र हो। अनि यो म्यानमार भनेको के हो भन्नुहुन्छ भने अब अर्को लाओस छ नि, यो लाओसको यहाँ लेखेँ। लाओस भनेको आसियानको भूपरिवेष्टित राष्ट्र हो।
आसियानको भूपरिवेष्टित राष्ट्र लाओस है, हजारौं हात्तीको देश लाओस हो, सेतो हात्तीको देश थाइल्यान्ड हो। यसका विशेषता हजारौं हात्ती लाइन लाएर हिँड्ने लाओस, सेतो हात्तीको देश थाइल्यान्ड, यस्ता विशेषता पनि छन् क्या। आसियानको भूपरिवेष्टित राष्ट्र हो। अनि यो म्यानमार भनेको के हो भन्नुहुन्छ भने म्यानमार भनेको सिङ्गापुरको उल्टो, सिङ्गापुरको उल्टो भनेर सम्झिने है। यो फेरि सिङ्गापुरको उल्टो लेखेको के हो भन्नुहुन्छ भने सिङ्गापुरमा जे जे सूचकहरू, जे जे इन्डिकेटर लेखेको थियो नि, त्यो इन्डिकेटरमा नराम्रो भनेको म्यानमार, यी 10वटा राष्ट्रमध्ये सिङ्गापुरको उल्टो भनेको सिङ्गापुरमा जे जे कुरा लेखियो त्यो भनेको फेरि क्षेत्रफलमा सानो भनेपछि क्षेत्रफलमा ठुलो भनेको होइन, यो अर्थतन्त्रका सूचकहरूमा सबैभन्दा नराम्रो देश भनेको के हो त भन्दाखेरि यो म्यानमार हो। पिसिआई, पिपिपी, एचडिआई भनेको चाहिँ के हो त भन्दाखेरि यिनमा चाहिँ यो नराम्रो राष्ट्र। एसडिआई ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव विकास सूचकाङ्क भन्छ, प्रति व्यक्ति आय भन्छ, पर क्यापिटा इन्कम प्रति व्यक्ति आय भन्छ। यो भनेको पर्चेसिङ पावर पेरिटी भनेको क्रय शक्ति क्षमता। जस्तै तपाईँले 5000 लिएर बजार जानुभयो भने 10,000को जकेट लिएर आउन सक्नुहुन्छ त? खाजा खान पर्ला, के गर्न पर्ला, 4500को कपडा किन्नुहुन्छ, 500को खाएर आउनुहुन्छ। हो, त्यो क्रय शक्ति कति, आफ्नो लेभल के हो, आफ्नो क्षमता कति छ, त्यति नै चाहिँ तपाईँले चाहिँ क्रय किन्न सक्नुहुन्छ नि। हो, त्यही भनेको यसमा चाहिँ के हो त भन्दाखेरि यो सिङ्गापुरको उल्टो भनेको मलेसिया भनेको सिङ्गापुरको के अरे यो म्यानमार भनेको चाहिँ सिङ्गापुरको उल्टो भनेर बुझ्ने है, यो म्यानमार। अनि अर्को भियतनाम भनेको के हो भन्दा संस्थापक राष्ट्र होइन, यो अघि नै भनेको थिएँ, संस्थापक राष्ट्र होइन, तर सिक्स मेजरमा पर्छ, सिक्स मेजरमा पर्दछ। संस्थापक राष्ट्र होइन तर सिक्स मेजरमा पर्दछ, यसरी जाने। अनि ब्रुनाई भनेको के हो भन्दाखेरि ब्रुनाई भनेको यसमा चाहिँ यो नेपालसँग दौत्य सम्बन्ध कायम भएको, दौत्य सम्बन्ध कायम भएको। पूर्वी टिमोर भनेको त अहिले पछि हो यो, अब यो न पूर्वी टिमोर भनेको चाहिँ पछि दमोपु स्विस भन्ने छ, अन्तिम राष्ट्र हो। तर चाहिँ यो के हो त भन्दाखेरि नेपालसँग दौत्य सम्बन्ध अन्तिम थियो, अहिले त पूर्वी टिमोर छ। यसको चाहिँ यो पूर्वी यो भनेको के भयो भन्दाखेरि यो जनसङ्ख्यामा चाहिँ सानो राष्ट्र हो, जसमा सानो राष्ट्र भनेर बुझ्नु है, जसमा सानो। अनि अर्को पूर्वी टिमोर भनेको पनि लेखौँ, पूर्वी टिमोर यो नयाँ राष्ट्र हो। पूर्वी टिमोर भनेको चाहिँ के हो त भन्दाखेरि 47औं शिखर सम्मेलनले, आसियानको 47औं सम्मेलनले के गरेको 2025 अक्टोबर 26मा यो आसियानको सदस्य भयो, यहाँ देखिन्छ होला, आसियानको सदस्य राष्ट्र हो ल, सदस्य राष्ट्र र 11औं सदस्य राष्ट्र भयो, यसरी लेख्नु ल। यसबाट प्रश्न आउन सक्छ है ल, यो बुझियो कि बुझिएन? अघिको टेबल र यो टेबल आसियानको मेन कुरा नै यही हो, सबै कुरा प्राय चाहिँ सबै कुरा आएका छन् यसमा। यसलाई चाहिँ हेर्नु, 2025 कहाँ लेख, 2024 किन लेखेछ यस्तो फेरि हो त, 2025 भनेको 24 लेख ल। धन्यवाद प्रचण्ड है, 24 होइन कि 25 हो, 24 लेखिएछ त्यहाँ ल। यो बुझियो? यो आशाबाट आसियान भनेको 1967मा भयो, 1967मा आसियानको स्थापना भएको है। 1961मा आशा भयो नर्भु है। 24 कि 25 होइन, 25 लेखिसकेँ, हेर्नु त यहाँ राम्रोसँग, 25 हो। पिसिआई भनेको पर क्यापिटा इन्कम भनेको है, पिसिआई भनेको पर क्यापिटा इन्कम। अनि आशा भनेको 1961मा अवधारणा आयो। सेफ भनेको होइन, यो छेफ भनेको क्षेत्रफल भनेको, जस भनेको जनसङ्ख्या। आसियानको क्षेत्रफलमा ठुलो राष्ट्र इन्डोनेसिया, जनसङ्ख्यामा पनि ठुलो राष्ट्र इन्डोनेसिया, धेरै जनसङ्ख्या भएको पनि इन्डोनेसिया, धेरै क्षेत्रफल भएको पनि इन्डोनेसिया।
थोरै क्षेत्रफल भएको चाहिँ जनसङ्ख्या सानो भएको चाहिँ यो ब्रुनाई, क्षेत्रफल सानो भएको चाहिँ सिङ्गापुर। एचडिआई भनेको ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव विकास सूचकाङ्क। ब्रुनाईको जनसङ्ख्यामा सानो राष्ट्र भयो। ल यति भइसकेपछि बुझियो। ल यति भयो। यहाँसम्म कसैलाई केही कन्फ्युज छ भने भन्नु, नत्र म अगाडि बढेँ है। ल यसलाई स्क्रिन लिनु। ल यसरी, ल यो भइसकेपछि यो पनि भयो है। ल अब अर्को है, अब फेरि अरू डिटेल आउँ। अब बाँकी रहेको यो आसियानको अङ्ग चाहिँ आज गराइयो। आसियानको अङ्ग, ल ल आसियानको अङ्ग है। एउटा के हो त भन्दा आसियानको अङ्ग यो राष्ट्र प्रमुखको बैठक हो क्या। राष्ट्र प्रमुखको बैठक हिजैकै जस्तो हो, प्रमुखको बैठक है, राष्ट्र प्रमुखको बैठक भनेर भन्छ है। यो आसियानको पहिलो राष्ट्र, यो भनेको राष्ट्र प्रमुखको बैठक भनेको, यो शिखर सम्मेलन भनेको, शिखर सम्मेलन त्यही अहिलेको 47औं क्या शिखर सम्मेलन। ल यसमा के थियो भने शिखर सम्मेलन भनेको सुरुमा स्थापना हुने बेलामा सुरुमा शिखर सम्मेलन 10-10 वर्षमा हुने भनौँ, सुरुमा स्थापना हुने बेलामा 10-10 वर्षमा है, अनि पछाडि चाहिँ फेरि 5-5 वर्षमा भन्यो। र हाल भनेको के हो भने यो ठिकी बेठिकमा आउन सक्छ कि तपाईँहरूलाई। सुरुमा स्थापना हुँदा 10-10 वर्षमा, पछाडि चौथो शिखर सम्मेलनपछि 5-5 वर्षमा, हाल वर्षको दुई पटक, हाल वर्षको दुई पटक हुन्छ, पटक शिखर सम्मेलन हुन्छ है, शिखर सम्मेलन हुन्छ। त्यति चाहिँ बुझ्नु पर्यो। हाल वर्षको दुई पटक शिखर सम्मेलन हुन्छ भनेर बुझ्नु पर्यो। ल हेर्नु, अब यो भनेको चाहिँ पहिलो, अब पहिलो राष्ट्र भेला भनेर भन्छ क्या तपाईँहरू। पहिलो राष्ट्र भेला भनौँ भने यसमा बुकमा कन्फ्युज छ, ख्याल गर्ने। राष्ट्र भेला भनौँ भने, अनि अर्को पहिलो शिखर सम्मेलन भनौँ भने, शिखर सम्मेलन भनौँ भने, अनि पहिलो अनौपचारिक शिखर सम्मेलन भनौँ भने, पहिलो अनौपचारिक शिखर सम्मेलन, इन्फर्मल अनौपचारिक शिखर सम्मेलन हो। यसमा चाहिँ नझुकिनु होला। ल मेन कुरा चाहिँ यो तिनवटा, पहिलो राष्ट्र भेला भनौँ भने, पहिलो अनौपचारिक शिखर सम्मेलन, यहाँ ध्यान लगाउनु है, वर्षमा दुई पटक नि 2 वर्षमा एक पटक सर, वर्षको दुई पटक है, वर्षको दुई पटक भनेको है, वर्षको दुई पटक भनेको ख्याल गर्नु, वर्षको दुई पटक भनेको सुन्नुभयो, वर्षको दुई पटक भनेर भनेको है। ल लेख्नु त अरू नि हो। अब हेर्नु हो, पहिलो राष्ट्र भेला भनेको चाहिँ 1967, त्यही 1967मा चाहिँ पहिलो राष्ट्र भेला थाइल्यान्डको, पहिलो राष्ट्र भेला थाइल्यान्डको बैंककमा, पहिलो राष्ट्र भेला भनेको थाइल्यान्डको बैंककमा 1967मा भएको हेर्नु। अनि अर्को पहिलो शिखर सम्मेलन भनौँ भने यसलाई उल्टाइदिने, 1900 यो भनेको 76, कति सजिलो छ, 67लाई उल्टाइदियो सकियो, नझुक्किनु होला। राष्ट्र भेला भनौँ भने 67, पहिलो शिखर सम्मेलन भनौँ भने इन्डोनेसिया, इन्डोनेसिया सिया इन्डोनेसिया। अनि यो पहिलो अनौपचारिक सम्मेलन भनेको 1996मा हो, 1996मा, यो पनि इन्डोनेसियामा हो, इन्डोनेसिया। ल यो पनि इन्डोनेसिया है, यो इन्डोनेसिया है, यहाँ छेकियो चाहिँ इन्डोनेसियामा छ।
पहिलो अनौपचारिक सम्मेलन भनेको इन्डोनेसिया है। ल यसरी चाहिँ जान्नु पर्यो। ए फुल डेट भन्नुभएको छ, ल यहाँ लेख्नु, यसरी लेख्नु ल डिटेल। 1976 फेब्रुअरी 23 to 24 मा इन्डोनेसियाको बालीमा भएको, इन्डोनेसियाको बालीमा। ल 1976 मा इन्डोनेसियाको बालीमा भएको है। ल यसरी चाहिँ हेर्नु। पर्यवेक्षक राष्ट्र यो होलिसी र यो पूर्वी टिमोर र पपुवा न्युगिनी हुन्। पूर्वी टिमोर त सदस्य भइहाले, रेडमी 2 बाट सोध्नुभएको छ। अङ्ग 3वटा हुन्, संस्थापक राष्ट्र 5वटा हुन्, सदस्य राष्ट्र 11वटा भए, सहयोगका क्षेत्र 14वटा हो। यसरी चाहिँ जान्ने। ल यो बुझ्यो कि बुझिएन भन्नु त? ल भन्नु, यति बुझियो कि बुझिएन भन्नु त। ल हो, अब यो यसमा यहाँ देखिन्छ हो 44 र 45 भएको थियो क्या। 44 र 45 कति 2024 मा देखिन्छ नि यहाँ। 44 र 45 2024 मा लाओसमा भएको हो, लाओस है, लाओसमा। अनि 45औं र यो भनेको यो 44 45औं, अब 46 र 47औं, 46 र 47औं अहिले भएको छ यो 2025 मा है। 46 यो भनेको मलेसियामा भएको छ सम्मेलन। यही अघि 2025 यो अक्टोबर 26 to 28 मा मलेसियामा भएको 27औं सम्मेलन। अनि 48 र 49औं भनेको कहाँ हुँदैछ भन्दा फिलिपिन्समा हुँदैछ, फिलिपिन्समा हुँदैछ। कहिले भन्दा 2026 मा हुँदैछ। ल यो पनि समसामयिकमा आउन सक्छ है, यो पनि समसामयिकमा आउन सक्छ। ल मैले त्यहाँ लेखेँ हेर्नु त, 44 45 24 मा लाओसमा भइसक्यो पोहोर सालको, यो पढ्न परेन। अब 46औं र 47औं वर्षमा दुई पटक सम्मेलन हुन्छ, त्यही भएर 46औं 47औं 2025 मा, अब 46 नै पढ्न परेन, 47औं यो 2025 अक्टोबर 26 to 28 मा भएको। यसैले नै यही सम्मेलनले नै पूर्वी टिमोरलाई सदस्यता हुने भनेर भनौँ। यो पूर्वी टिमोर भनेको आसियानको पर्यवेक्षक राष्ट्र थियो। पूर्वी टिमोर र पपुवा न्युगिनी दुईवटा पर्यवेक्षक राष्ट्र थिए, अहिले पूर्ण रूपमा सदस्य राष्ट्र भए। र 48 र 49औं यो प्रश्न आउन सक्छ 2026 मा फिलिपिन्समा के हुँदैछ भन्दाखेरि यो फिलिपिन्समा अब 48 र 49औं सम्मेलन फिलिपिन्समा हुँदैछ, कहिले? 26 मा। ल यो शिखर सम्मेलन यति नै हो। यसले झुक्क्याउन सक्ला है, ख्याल गर्नु, यसले चाहिँ झुक्क्याउन सक्छ। त्यो 5-5 वर्ष त चौथो शिखर सम्मेलनबाट हो, अहिले हट्यो त्यो है। अब पहिला राख्ने बेलामा 10-10 वर्षमा भने, पछि 5-5 वर्षमा भने, तर हाल वर्षको दुई पटक भने। नेपाल चाहिँ सदस्य छैन, नेपाल यसको आसियानको सदस्य छैन। आसियानका सदस्य राष्ट्र त अघिको थाइमा, फिसी, कोलम्बिया, भिब्रु, थाइम फिसी, कोलम्बिया, भिब्रु अनि पूर्वी टिमोर, यति हो यी राष्ट्र है। ल फर्स्ट पोइन्ट फेरि भनिदिनु न सर भन्नुहुन्छ। फर्स्ट पोइन्ट यो सुरुमा यो आसियानको स्थापना हुने बेलामा 1967 मा यो शिखर सम्मेलन 10-10 वर्षमा गर्ने है भनेर निर्णय गरे। पछि चौथो शिखर सम्मेलन पछि चाहिँ के गरे भन्दाखेरि त्यो चौथो शिखरबाट सातौँ शिखर सम्मेलनको बिचमा चाहिँ यिनीहरूले निर्णय के गरे भने 5-5 वर्षमा चाहिँ गरौँ अब शिखर सम्मेलन, 10 वर्ष ढिला भयो भनेर भने। तर अहिले हाल चाहिँ के भने भन्दाखेरि वर्षको दुई पटक शिखर सम्मेलन गर्न लाग्यो। अहिले वर्षको दुई पटक, 2 वर्षको एक पटक होइन, वर्षको दुई पटक। यो 44 र 45 24मा भयो, 46 र 47 25मा भयो, 48 49 फिलिपिन्समा हुँदैछ। यसरी चाहिँ जान्नु पर्यो। ल यसलाई असै इन्सपेक्टरमा आउँछ है प्रश्न, यो यसबाट प्रश्न आउँछ, ख्याल गर्नु। मैले तपाईँलाई के भनेको भने यो सबै पढिसकेपछि तपाईँको सिलेबसमा भएका टपिक्सहरू यहाँ असै इन्सपेक्टर नै हुनुहुन्छ, यहाँ खरदार नासु अफिसर हुनुहुन्छ, यहाँ अरू महिला विकासका साथीहरू पनि हुनुहुन्छ। म डिटेल पढाइदिएको हुन्छु तपाईँको सिलेबसमा हेरेर। यो एकपटक ट्युसन पढिसकेपछि पटक पटक पढ्नु नपरोस् क्या।
कति झोला बोकेर हिँड्ने एकपटक सकेपछि। त्यही भएर सबैलाई हुने गरी म पढाइदिन्छु। सेक्सन अफिसरको लागि नि यति भए पुग्छ, अर्को खरदार नासुलाई नि झन् पुग्छ र असै इन्सपेक्टरलाई पनि पुग्छ। तपाईँको सिलेबसमा भएको कुरा आफ्नो लेभल हेरेर कतिसम्म गहिराइमा पुग्ने तपाईँको कुरा हो। अब यहाँ चाहिँ सबैलाई खुसी बनाउनु पर्यो मैले होइन, त्यही हिसाबले हो। तपाईँहरूलाई चाहिँ यदि सिलेबसमा छैन भने पनि प्रश्न आउँछ है, ख्याल गर्नु। सिलेबसमा छैन भने पनि प्रश्न सोधिराखेको हुन्छ। यो टपिक्सलाई मैले अलिकति बढी टाइम लाएर पढाउन खोजेको किन हो भने साथी हो, यो यसबाट चाहिँ सेक्सन अफिसरलाई 6वटा प्रश्न आउँछ क्या। सेक्सन अफिसरलाई 6वटा प्रश्न आउँछ, 6 × 1। र उतापट्टि तपाईँले यी नेपालको इतिहास प्लस विश्वको इतिहास प्लस धर्म संस्कृति पढे पनि 6वटा प्रश्न हो क्या। किन पढ्नुहुन्छ यो बेकाममा? त्यो न रिटर्नमा काम लाग्छ त्यो इतिहास, जङ्गबहादुर राणाकी गर्लफ्रेन्डको नाम लाग्छ काम? त्यो लाग्दैन नि त। हो त्यस्तै जस्तो यो रिटर्नमा नि काम लाग्ने यो अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू। अनि अर्को कुरा भनेको चाहिँ यो धर्म संस्कृतिको कुरा, नासु खरदार नासुलाई धर्म संस्कृति पढ्नुपर्छ। असै इन्सपेक्टरलाई पनि यसबाट धेरै प्रश्न आउँछ, त्यही भएर यसलाई चाहिँ अनुसन्धान अधिकृतलाई नि यसमा 4-5वटा प्रश्न आउँछ। त्यही भएर चाहिँ यो टपिक्सलाई अलि राम्रोसँग, यो दिगो विकास ख्याल गर्ने, विज्ञान प्रविधि, दिगो विकास, आर्थिक र अन्तर्राष्ट्रिय सम्बन्ध र नेपालको के भूगोलको केही पाठ, यिनी 5वटा टपिक्स पहिला सकाउनु जिके तयारी गर्दा, इक्जाम टार्गेट हुँदाखेरि के यसरी चाहिँ जानुपर्छ है। नासुलाई चाहिँ किनभने त्यो धर्म संस्कृति रिटर्नमा नि आउँछ, त्यही भएर नासुले चाहिँ नासु खरदारले धर्म संस्कृति पनि इम्पोर्टेन्ट छ। तर यो यतिबाट 6वटा, यसबाट 6वटा प्रश्न आउँछ। अब आसियान सकिहाल्यो, बिमस्टेक सकियो, युएन सकियो, सार्क सकियो, अब इयु पढियो भने त 6वटा प्रश्न आइहाल्यो, हेर्नु कति सजिलो छ। अनि नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध भने यति छोटोबाट 6वटा प्रश्न आउँछ, तर कति इम्पोर्टेन्ट छ भन्नु त। इक्जाम पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट। दिगो विकास पनि 6वटा हो। ल यसमा चाहिँ ल यसलाई स्क्रिन लिनु त अनि अगाडि बढ्छु। ल आज जोड्ने भएको साथीहरूलाई पनि टेन्सन छैन, अगाडिको त्यो भिडियो पनि हुन्छ, नोट पनि आइहाल्छ। यसलाई चाहिँ यसरी गर्ने है। ल अर्को विदेश मन्त्रीको बैठक भनेको चाहिँ अब अर्को अङ्ग छ। अर्को विदेश मन्त्रीको बैठक, त्यही परराष्ट्र मन्त्री सहभागी हुने यो कार्यकारी अङ्ग हो। त्यही त्यो खासै त्यस्तो छैन, त्यसको खासै इम्पोर्टेन्ट चाहिँ छैन। विदेश मन्त्रीको बैठक हो त्यो। अर्को एउटा शिखर सम्मेलन भयो। अर्को 2 नम्बरमा के हो त भन्दाखेरि विदेश मन्त्रीको बैठक, विदेश मन्त्रीको बैठक है, मन्त्रीको बैठक भनेर भन्छ, बैठक भनेर यो कार्यकारी अङ्ग हो क्या, कार्यकारी अङ्ग हो, अङ्ग हो। विदेश मन्त्री सहभागी हुन्छ प्रत्येक राष्ट्रको, तिनै सदस्य राष्ट्रको के को भन्दा सदस्य राष्ट्र, सदस्य राष्ट्रको विदेश मन्त्री सहभागी हुन्छ, मन्त्री सहभागी हुन्छ। यो कार्यकारी अङ्ग विदेश मन्त्री चाहिँ सहभागी हुन्छन् भन्ने यो वर्षमा एक पटक चाहिँ बस्छ, वर्षमा एक पटक बैठक बस्छ यसको। यो शिखर सम्मेलन कसरी गराउने, के निर्णय गर्ने भन्ने काम हो कि सबै त्यही शिखर सम्मेलनले गर्ने कामहरू चाहिँ यसले गर्ने हो। कसरी गर्ने, कसरी व्यवस्थापन गर्ने भनेको वर्षको एकपटक बैठक बस्दछ, बस्छ भनेर यसरी चाहिँ ख्याल गर्ने है। ल यो यति नै, यसमा खासै त्यस्तो केही पनि छैन है। ल अब अर्को चाहिँ अब यो सचिवालय भन्ने चाहिँ इम्पोर्टेन्ट छ। यसको सचिवालय चाहिँ इम्पोर्टेन्ट, यसको खासै यो केही पनि छैन, त्यही भएर यो तपाईँले बुझिहाल्नुहुन्छ। कार्यकारी अङ्ग वर्षको एकपटक बैठक बस्छ भनेर मैले मेटिहालेँ है यो।
अब मेन इम्पोर्टेन्ट अर्को कुरा छ, अर्को सचिवालय है। अब यसलाई ध्यान लाउनु अलि। सचिवालय तपाईँले सार्क आसियान पढ के अरे बिमस्टेक पढे जस्तै हो यो। यो पनि प्रशासनिक अङ्ग हो, यो पनि प्रशासनिक अङ्ग हो है, यो प्रशासनिक अङ्ग हो। यसमा चाहिँ के हुन्छ भने महासचिवले प्रमुखको रूपमा काम गरेको हुन्छ, प्रमुखको रूपमा काम गर्छ, प्रमुख भई काम गर्छ है, काम गर्दछ, यो जान्नु पर्यो। र महासचिवको कार्यकाल 5 वर्षको हुन्छ। महासचिवको कार्यकाल चाहिँ 5 वर्षको हुन्छ। नेपाल त त्यो के लेख्नुभयो दिपेन्द्रले? है, यसमा अनि अहिले म एकछिनमा हेर्छु, त्यहाँ बुझिनँ तपाईँ दिपेन्द्र तपाईँको म्यासेज। यसको प्रथम महासचिव है, प्रथम महासचिव भनेको हर्सनो दर्शनो भन्ने हो। हर्सनो दर्शनो यो इन्डोनेसियाको, हर्सनो दर्शनो है। पहिलो महासचिव भनेको हर्सनो दर्शनो भनेको चाहिँ इन्डोनेसियाको हो क्या, यसरी बुझ्नु। र हालको महासचिव भनेको, हालको महासचिव यो भनेको काओ किम हनोई भन्ने, काओ किम हनोई भन्ने, काओ किम हनोई भन्ने यी कम्बोडियाका हुन्, कम्बोडियाका है, कम्बोडियाका हुन्। यो कतिौँ महासचिव हुन् भनेर प्रश्न आउन सक्छ। 15औँ महासचिव हुन्। यिनी कहिलेसम्म भन्दा 2023बाट 2028सम्म यी 5 वर्ष महासचिव बन्दैछन् है। 2023 जनवरी 1 मा यिनी के अरे भन्दाखेरि यी महासचिव भए। र अनि नेपाल सदस्य नभएको सस्तो किन पढ्ने सर भन्छ केसी, अचम्मै गर्नुहुन्न त तपाईँ त। नेपाल सदस्य नभएको यस्तो किन पढ्ने भन्नुभएको छ। त्यसो भए त तपाईँले अन्तर्राष्ट्रिय सङ्घ संस्था पढ्नै भएन, नेपाल मात्रै पढे भयो त, त्यस्तो नि हुन्छ। के क्वेसन गर्नुभयो यस्तो, नेपाल सदस्य नभएपछि यो किन पढ्ने अरे? ल होइन, तपाईँले भनेको पनि ठिकै हो, पढ्न त नपाइन्छ। अब त्यो एउटा छ नि, नपढ्न त मजाले पाइयो है। यसरी युएनओको पनि 5 वर्ष हो, सार्कको पनि 3 वर्ष, सार्कको 3 वर्ष, युएनओको 3 वर्ष 5 वर्ष, अनि अर्को यो बिमस्टेकको चाहिँ 3 वर्ष, यसको 5 वर्ष। यस्तो चाहिँ युएनओ र आसियानको महासचिवको 5 वर्ष, सार्क र बिमस्टेकको महासचिवको 3 वर्ष। ल समय भयो। अब हो त्यो अब सधैँभरि त्यही नभने त्यहाँ साइडमा रातो आउँछ, लिभ गर्नु भन्नुभएको छ, त मेरै डाइलग हान्नुभयो, त्यो गरे पनि हुन्छ, पढ्न नमन लागे त केही छैन। ल नेपालसँग दौत्य सम्बन्ध कायम गरेको अन्तिम राष्ट्र भनेको चाहिँ यो किरिबाटी हो क्या, 183औँ। किट्टोमा क्या दामी देखिए कि मैले त्यत्रो लेखाएको होइन, किट्टोमा क्या नाउरी भनेर लेखाएको होइन, किरिबाटी टोगो, अनि त्यहाँबाट चाहिँ यो भनेको चाहिँ मार्सल आइसल्यान्ड, यो क्यामरुन अनि नाउर, 5वटा लेखा होइन, 183 182 त्यसरी। महासचिव भनेको काओ किम हनोई भन्ने हुन् है, काओ किम हनोई 15औँ महासचिव हुन्। यिनी भनेको आसियानको अन्तिम महासचिव अहिलेको है। ल हो, यो भनेको चाहिँ अङ्ग्रेजी वर्णमाला अनुसार चाहिँ यिनी महासचिव हुन्छ हो, अङ्ग्रेजी वर्णमाला अनुसार चाहिँ महासचिव हुने।
यो अङ्ग्रेजी अल्फाबेट अनुसार चाहिँ महासचिवको समय अवधि चुज हुन्छ। यो 5 वर्ष हो। अझ तपाईँले जान्ने कि 5 वर्ष 1992बाट चाहिँ 5 वर्ष बनाएको कि 1992बाट 5 वर्ष बनाएको महासचिवको पदावधि, यो पनि सोध्न सक्छ 1992बाट हो। यसको स्थापना भनेको, यो सचिवालयको स्थापना भनेको त्यही 1976 फेब्रुअरी 23 टु 24मा पहिलो शिखर सम्मेलन भयो नि, हो यो पहिलो शिखर सम्मेलन भयो नि यो हो, यो सम्मेलन भएर यसले के गर्यो भने 2000, यो भनेको 1976 फेब्रुअरी 24मा चाहिँ यसको स्थापना भएको है, नझुकिनु होला। यो 1976 फेब्रुअरी 24मा चाहिँ 23 टु 24मा के भयो भन्दाखेरि इन्डोनेसियाको बालीमा पहिलो शिखर सम्मेलन भयो। तर राष्ट्र भेला भनेको चाहिँ 1967मै भएको थियो थाइल्यान्डको ब्याङ्ककमा। तर त्यही पहिलो शिखर सम्मेलन 1976 फेब्रुअरी 24 टु 25मा, 23 टु 24मा भएको प्रथम शिखर सम्मेलनले के गर्यो भन्दा सचिवालयको स्थापना गर्यो। 1976 फेब्रुअरी 24मा स्थापना भएको हो। यसरी सरसर्ती जान्नु पर्यो। ल केही छ यहाँसम्म? यसरी चाहिँ हेर्नु, फेब्रुअरी 23 टु 24 हो प्रकृति है, 3 टु 4 होइन। 23 टु 24मा पहिलो शिखर सम्मेलन बसेर त्यही शिखर सम्मेलनले निर्णय गरेको प्रकृति है, यसरी बुझ्नु। ल अब यसको सचिवालय भनेको प्रधान कार्यालय भन्छ, प्रधान कार्यालयसँगै हुन्छ इन्डोनेसियामा, प्रधान कार्यालय चाहिँ इन्डोनेसियामा छ, अघि लेखाएँ नि। ल बस्नु, मेरो यहाँ ल्यापटपमा चार्ज सिद्धिएछ। ल यो बुझियो, यो बुझ्यो कि बुझिएन भन्नु त? यसमा केही छ भने भन्नु। ल ल 1976 को चाहिँ त्यो भनेको है। ल अरू त खासै केही छैन। अरू अब यो आसियानसँग अलिकति रहेका जस्तै के के हुन सक्छ भन्दाखेरि जस्तै जोफन भनेको के हो भनेर आउन सक्छ। जोफन भनेको यो के अरे आसियानसँग सम्बन्धित छ क्या यो है। जोफन भनेको आज यति गरौँ सर भन्नुभएको छ, ठिक छ, अब सकिन लाग्छ। जस्तै जोफन भनेको के हो भनेर आउन सक्छ। अब यो पिस फ्रिडम एन्ड यो भनेको न्युट्रालिटी भनेको चाहिँ के हो त भन्दा शान्ति, समृद्धि र तटस्थताका लागि 1971मा स्थापना भएको चाहिँ यो संस्था हो जोफन, आसियानसँग सम्बन्धित छ भनेर चाहिँ पढ्नु पर्यो होइन। अनि अर्को कुरा भनेको फेरि यो बोल्ड मेजर भनेको के हो भन्दा विदेशी लगानी भित्र्याउनका लागि आसियानले चाहिँ के गरेको भन्दाखेरि विकास गरेको सम्मेलन हो क्या, सातौँ सम्मेलनबाट आएको कुरा हो यो। बोल्ड मेजर भनेको चाहिँ विदेशी लगानीकर्तालाई प्रोत्साहन गर्नका लागि आएको योजना हो। छैटौँ योजनाले अवधारणा ल्याए, सातौँ शिखर सम्मेलनबाट यो व्यवहारिक रूपमा लागू भएको थियो। तर कहिलेबाट सुरु भयो भन्दाखेरि यो आठौँबाट चाहिँ सुरु, के अरे छैटौँबाट सुरु भयो भन्नुपर्छ। यसरी चाहिँ आसियानका चाहिँ सैनिक अखडा कहिले हटाइयो होइन, अनि आसियानको चाहिँ सुगर युनियनको स्थापना कहिले भयो भन्ने यस्ता कुरा चाहिँ यो कुराहरू चाहिँ हेर्नु पर्यो। 1992मा युएन यो आसियानको सचिव यो महासचिवको पदावधि 5 वर्ष बनाउने बेलामा चाहिँ सैनिक अखडा हटाएको थियो 1992मा। 1993मा आसियान सुगर युनियनको स्थापना भएको 1993मा। अनि आसियानका 5 वार्ता साझेदार भनेको चाहिँ न्युज क्या अ भन्ने, न्युज क्या अ भन्ने राष्ट्र यी आसियानका 5 वार्ता साझेदार भनेको चाहिँ राष्ट्र 5वटा हुन्। न्युज क्या अ भनेको न्युजिल्यान्ड है, न्युजिल्यान्ड एउटा आसियानको 5 वार्ता साझेदार भनेको चाहिँ एउटा न्युजिल्यान्ड है। अनि अर्को जापान हो, लेखिदिन्न भन्नुभएको छ, ल ठिक छ यहाँ लेखिरहेको छु हेर्नु है। अनि अर्को क्यानाडा, क्यानाडा अर्को, अनि अ भनेको अमेरिका, अमेरिका, अनि अर्को अ भनेको अस्ट्रेलिया हो। यी राष्ट्र भनेको के हुन् त भन्दा यी भनेको आसियानका 5 वार्ता साझेदार राष्ट्र हुन् क्या। यिनी आसियानका 5 वार्ता साझेदार हुन्। यिनी आसियानका, यहाँ देखिन्छ नि, आसियानका 5, आसियानका है 5 वार्ता साझेदार, 5 वार्ता साझेदार राष्ट्र हुन्। आसियानका 3+ भनेर प्रश्न सोध्न सक्छ। आसियानका 3+ भनेर +3, आसियानका 3+ भनेको सिजेको भनेर सम्झने। आसियानको 3+ भनेको फर्मुला सिजेको, सी भनेको चिन, जे भनेको जापान, को भनेको कोरिया, कोरिया भन्दा बित्तिकै दक्षिण कोरिया, दक्षिण कोरिया। ल हो, यी राष्ट्र चाहिँ अप्सनमा आउन सक्छ है, कुन होइन भनेर। आसियानका 5 वार्ता साझेदार यिनी हुन्। आसियानका 3+ भनेको यी हुन्। आसियानका चाहिँ संस्थापक राष्ट्र थाईमा फिसी हो। आसियानको चाहिँ यो 6 मेजर भनेको थाईमा फिसी प्लस भियतनाम हो। यी कुरा चाहिँ ख्याल गर्नु है। आसियानको सचिवहरू, पहिलो सचिव र अन्तिम सचिव मैले पढाएँ नि तपाईँलाई, त्यति भए सुरु र अन्तिम चाहिँ पढ्नु, अरू खासै त्यो चाहिँ पढ्नु पर्दैन है। नभए हेन्साउटबाट सरसर्ती हेर्नु न, क्रम चाहिँ कहिलेकाहीँ सोध्न सक्छ सेक्सन अफिसरलाई, क्रम चाहिँ सोधिदिन सक्छ क्या कहिलेकाहीँ, त्यही भएर है। ल अब आज चाहिँ यति नै गरौँ साथी हो है। अब आज यति गरौँ। ल सबैलाई नमस्कार।